नमस्ते सबैजनामा, आज पनि मैले एउटा नयाँ खबरका साथ उपस्थित भइसकेको छु। नेपाली सेनामा रिक्त अधिकृत पद सहायक सेनानी, उपसेनानी, खुला तथा समावेशी प्रतियोगिताद्वारा पदपूर्ति गर्नको लागि चाहिँ एउटा नयाँ भर्ना चाहिँ सुरु भएको छ। हजुरहरूले यसमा चाहिँ जो जो नेपाली सेनाको अधिकृत क्याडेट बन्न चाहनुहुन्छ अर्थात् सहायक सेनानी बन्न चाहनुहुन्छ उहाँहरूको लागि एकदमै अत्यन्तै जरुरी सूचना रहेको छ। आवश्यक सङ्ख्या चाहिँ 280 जना मागिएको छ माग सङ्ख्या चाहिँ, र विज्ञापन नम्बर चाहिँ 2082/83 सालको लागि चाहिँ मागिएको छ। सेवा समूह चाहिँ सैनिक साधारण सेवा, पदको नाम चाहिँ रहेको छ अधिकृत क्याडेट र सैनिक तालिम वा अधिकृत कर्तव्य पालनको सिलसिलामा मृत्यु भएका, शारीरिक रूपमा अशक्त भएका सैनिक सन्ततिहरूको लागि 14, अनि त्यसो खुलातर्फ चाहिँ 146 जना, महिलातर्फ 24 जना र जनजाति तथा आदिवासीको लागि 38 जना, मधेसीको लागि 34 जना, दलितको लागि 18 जना, पिछेको लागि 6 जना गरेर जम्मा 280 जना चाहिँ माग गरिएको छ। हजुरहरूले चाहिँ यो सुनौलो अवसरलाई चाहिँ नगुमाउनु होला, किनकि नेपाली सेना जस्तो एउटा गरिमामय पद हजुरहरूले पाउनुभयो भने चाहिँ एकदमै देशको रक्षाका साथसाथै आफ्नो जीवनयापनमा पनि एकदमै महत्त्वपूर्ण भूमिका रहनेछ भन्ने मैले यहाँहरूलाई अवगत गराउन चाहन्छु। त्यसै गरी दरखास्त पेश गर्नुपर्ने मिति, समय र स्थान भनेर चाहिँ तोकिएको छ। दरखास्त मिति चाहिँ 2082 साल 5 महिना 6 गतेदेखि मिति 2082 साल 6 महिना 4 गतेसम्म र दोब्बर दस्तुर बुझाउने मिति भनेको चाहिँ 2082 साल 6 महिना 5 गते देखि 2082 साल 6 महिना 11 गतेसम्म थप 7 दिन हुनेछ भनेर चाहिँ उक्त सूचनामा चाहिँ राखिएको छ। एकल तथा दोब्बर दस्तुर बुझाई दरखास्त पेश गर्ने अन्तिम मितिको दिन सार्वजनिक बिदा पर्न गएमा उक्त मितिभन्दा पछाडिको कार्यालय खुल्ने दिनमा दरखास्त दस्तुर अथवा राजस्व बुझाई दरखास्त फारम दर्ता गर्न सकिनेछ भनेको छ। अब स्थान चाहिँ आफूलाई पाएक पर्ने तोकिएको भर्ना छनौट केन्द्रमा भनेर चाहिँ सूचना राखिएको छ र भर्ना केन्द्रहरू चाहिँ विभिन्न तय गरिएको छ। स्वयम्भू काठमाडौँ हैन, इटहरी सुनसरी, बर्दिवास महोत्तरी, हेटौडा मकवानपुर, विजयपुर कास्की, बुटोल रूपन्देही, निमारे सुर्खेत, तेघरे कैलाली गरेर जम्मा 8वटा भर्ना केन्द्रहरू राखिएको छ। र हजुरहरूले आफ्नो आफ्नो नजिक पाइक पर्ने भर्ना केन्द्रमा गएर चाहिँ आफ्नो अमूल्य समयलाई चाहिँ बचाउनु होला भन्न चाहन्छु। दरखास्त दस्तुर चाहिँ रु जम्मा 1000 रहेको छ र विभिन्न समावेशी तथा आरक्षण भएका व्यक्तिहरूले चाहिँ 20% दरले चाहिँ थप दस्तुर लाग्नेछ भनेर चाहिँ उल्लेख गरिएको छ। र विभिन्न किसिमका 8वटा भर्ना केन्द्रहरू र कार्यालयको नाम यता उल्लेख गरिएको छ। अनि त्यसपछि कार्यालयको कोडहरू, अनि त्यसपछि बैङ्क खाता पनि यहाँ उल्लेख गरिएको छ। त्यसपछि राजस्व शीर्षक नम्बर पनि यहाँ राखिएको छ। त्यसै गरेर आवश्यक योग्यताहरू राखिएको छ, शैक्षिक योग्यताहरू जस्तै अब अधिकृत क्याडेटको लागि प्रमाणपत्र तह वा सोसर उत्तीर्ण गरेको हुनुपर्नेछ, जसमा चाहिँ न्यूनतम पनि डी प्लसभन्दा माथि नै हुनुपर्नेछ भनेर चाहिँ राखिएको छ। र स्नातक अधिकृत क्याडेटको लागि चाहिँ स्नातक तह वा सोसर उत्तीर्ण गरेको हुनुपर्नेछ भनेको छ, जसमा पनि कम्तीमा पनि 2 जिपिए आएको हुनुपर्नेछ भनेर चाहिँ राखिएको छ। अब शारीरिक योग्यता चाहिँ महिला र पुरुषको हकमा छुट्टा छुट्टै राखिएको छ। उचाइ चाहिँ पुरुषको हकमा चाहिँ 5 फिट 3 इन्च रहेको छ भने महिलाको हकमा चाहिँ जम्मा 5 फिट मात्र रहेको छ। छाती नफुलाई न्यूनतम 32 इन्च र फुलाउँदा 34 इन्च। त्यसै गरेर ओजन चाहिँ 50 केजी भनेर राखिएको छ र महिलाको हकमा चाहिँ 40 केजी। आँखा चाहिँ चस्मा प्रयोग गर्ने भएमा आँखा चाहिँ ±2 भन्दा कम वा बढी नभएको हुनुपर्नेछ भनेर चाहिँ राखिएको छ। र अन्य योग्यतामा चाहिँ विभिन्न किसिमका स्वास्थ्य परीक्षण योग्य ठहरिएका, नैतिक पतन देखिने फौजदारी अभियोगमा अदालतबाट सजाय नपाएका, साथै कुनै पनि राजनीतिक दलको सदस्य नरहेको हैन भनेर चाहिँ उल्लेख गरिएको छ। त्यसै गरेर उमेर हद चाहिँ हजुरहरूको लागि चाहिँ 18 वर्षदेखि 21 वर्ष ननागेको हुनुपर्नेछ। यो चाहिँ प्रमाणपत्र तह वा सोसरहको शैक्षिक योग्यता हुनेहरूको लागि र जसमा स्नातक वा सोसरह शैक्षिक योग्यता हुनेको हकमा चाहिँ 24 वर्ष ननागेको हुनुपर्नेछ भनेर चाहिँ भनिएको छ। र बहालवाला सैनिक उम्मेदवारहरूको हकमा चाहिँ दरखास्त पेश गर्ने मिति 2082 साल 6 महिना 4 गतेका दिन 26 वर्ष ननागेको र जन्ममिति 2056 साल 6 महिना 4 गते र सो पछि जन्म भएको हुनुपर्नेछ भनेको छ। अब यो बहालवाला भनेको जो चाहिँ पहिलादेखि नै आर्मीमा हुनुहुन्छ र उहाँहरूले चाहिँ अधिकृत क्याडेटको पदमा चाहिँ फर्म भर्न चाहनुहुन्छ भने उहाँहरूको लागि चाहिँ 26 वर्ष ननागेको हुनुपर्ने भनेर उल्लेख गरिएको छ। र नेपाली सेनाका बहालवालाहरूको लागि चाहिँ 26 वर्ष ननागिएको भनेको छ। अनि त्यसपछि अब युनिटको सिफारिस पेश गर्नुपर्ने कागजातहरू, एक एक प्रति फोटो, नेपाली नागरिकताको प्रमाणपत्र, एसएलसी वा एसईको लब्धाङ्क प्रमाणपत्र, चारित्रिक प्रमाणपत्र, ओरिजिनल प्रोभिजनल प्रमाणपत्रहरू चाहिँ पेश गर्नुपर्नेछ र प्रमाणपत्र तह कक्षा 12 को ट्रान्सक्रिप्ट, लब्धाङ्क, चारित्रिक प्रमाणपत्र, ओरिजिनल प्रोभिजनल प्रमाणपत्रहरू आवश्यक कागजातहरू चाहिँ बुझाउनु पर्नेछ भनेर चाहिँ भनिएको छ। त्यसै गरेर सैनिक तालिममा आफ्नो कर्तव्य गर्दा गर्दै कुनै शारीरिक चोटपटक लागि सोही कारणबाट शारीरिक रूपमा अशक्त भएका र कर्तव्य पालनको सिलसिलामा मृत्यु भएका नेपाली सैनिकका सन्ततिहरूको हकमा चाहिँ निम्न थप कागजातहरू सम्बन्धित उम्मेद्वार स्वयंले प्रमाणित गरी पेश गर्नुपर्नेछ भनेर चाहिँ राखिएको छ। अब सम्पर्क मिति चाहिँ अब 2082 साल 6 महिना 24 गते 11 बजे दरखास्त पेश गरेको सम्बन्धित भर्ना केन्द्रमा चाहिँ हुने भनेको छ। अब असोजको 24 गते चाहिँ भर्ना केन्द्रमा चाहिँ पुग्नु पर्नेछ भनेर चाहिँ राखिएको छ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो, जानकारीमूलक लाग्छ भने लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला र अरू साथीहरूलाई पनि भन्नुहोला। आजलाई यति नै, अब अर्को भिडियोका साथमा म उपस्थित हुने नै छु। हस्त, धन्यवाद।